भारत नेपाल सीमामा अचानक एउटा यस्तो नियम आयो जसले शताब्दीौंदेखि चल्दै आएको जीवनशैलीमा नै उथलपुथल ल्याइदिएको छ। आखिर के हो त यो पूरा कथा? आउनुहोस्, आज यसैलाई गहिराईमा बुझ्ने प्रयास गरौँ। त्यसो भए प्रश्न उठ्छ, भारत नेपाल सीमामा आखिर यस्तो हलचल किन मचियो त? कुरा के हो भने नेपाल सरकारले एउटा यस्तो नयाँ निर्णय लागू गर्यो जसले सीमा क्षेत्रमा तनाव ह्वात्तै बढाएको छ र यसको सीधा असर त्यहाँका मानिसहरूको दैनिक जीवनमा परिरहेको छ।
ल, अब अलिकति भित्र पसेर हेरौँ है, यो सबै हङ्गामाको जड के हो त? त्यो हो भन्सार शुल्क। सरकारले अचानक एकदमै कडा तरिकाले यो नियम लागू गरिदियो।
सोच्नुहोस् त, शताब्दीौंदेखि जुन सीमामा मानिसहरू र सामानहरूको आवतजावत एकदमै सहज र खुला थियो, मानौँ कुनै रोकटोक नै थिएन, तर अहिले आएर त्यही पुरानो परम्परामा एउटा ठूलो पर्खाल लागे जस्तो भएको छ। र त्यो पर्खालको नाम हो 100 रुपियाँको सीमा। हो, जम्मा 100 रुपियाँ। अब भारतबाट नेपाल आउँदा यदि कसैसँग 100 भारतीय रुपियाँभन्दा बढी मूल्यको कुनै पनि सामान छ भने त्यसमा भन्सार तिर्नै पर्छ। यहाँको सबैभन्दा महत्त्वपूर्ण शब्द हो भन्सार। भन्सार भनेको त थाहा छँदैछ, बाहिरबाट ल्याएको सामानमा लाग्ने सरकारी कर। तर यहाँ ठूलो परिवर्तन के भयो भने अब यो कर सामान्य दैनिक प्रयोग हुने सानोतिनो सामानमा पनि अनिवार्य गरिएको छ।
अब एउटा ठूलो प्रश्न त उठ्छ नै, नेपाल सरकारले अचानक यति कडा निर्णय किन लिनु पर्यो? यसको पछाडि खास कारणहरू के होलान् त?
सरकारले यसका पछाडि मुख्यतया दुईवटा आर्थिक कारणहरू देखाएको छ। पहिलो लक्ष्य हो राजस्व घाटा कम गर्ने र दोस्रो नेपालकै घरेलु उत्पादकहरूलाई प्रोत्साहन दिने। सरकारको तर्क यस्तो छ, सीमा क्षेत्रका बासिन्दाहरू आफ्नो दैनिक आवश्यकताका सामान जस्तै बिस्कुट, लुगाफाटो, रासन पानीका लागि पनि भारतीय बजारमै निर्भर छन्। यसले गर्दा नेपालका स्थानीय व्यापारीहरूलाई ठूलै घाटा भइरहेको छ। त्यसैले यो नीतिले उनीहरूलाई जोगाउन मद्दत गर्छ भन्ने सरकारी विश्वास हो। र यो सानो नियमको पछाडिको ठूलो सोच वा भनौँ बृहत उद्देश्य चाहिँ नेपालको अर्थतन्त्रलाई अझ बढी आत्मनिर्भर बनाउने हो। मतलब देश आफ्नै उत्पादनमा भर परोस् भन्ने चाहना। ल, सरकारको उद्देश्य त यो भयो, तर यो निर्णयको असर जमिनमा सीमाको दुवैतिर कस्तो देखिरहेको छ त? अब एकछिन यतातिर ध्यान दिउँ। यो नियमलाई लागू गर्न फिल्डमा निकै कडाई गरिएको देखिन्छ। नेपालको सशस्त्र प्रहरी बलले सुरक्षा एकदमै कडा पारेको छ। खास गरी झापा, जोगबनी र रक्सोल जस्ता मुख्य नाकाहरूमा त उच्च सतर्कता नै अपनाइएको छ। अझ लाउडस्पिकरबाटै नियम नमाने कडा कारबाही हुन्छ है भनेर चेतावनी पनि दिइँदैछ। यो नीतिको असर कति छिटो देखियो भने भारतीय बजारहरूमा यसको प्रत्यक्ष प्रभाव परिसकेको छ। खास गरी बिहारको मोतिहारी, जोगबनी अनि उत्तर प्रदेशका सीमावर्ती बजारहरूमा, जहाँ पहिले नेपाली ग्राहकहरूको भिड लाग्थ्यो, अहिले त्यहाँ ग्राहकको संख्या ह्वात्तै घटेको छ, जसले गर्दा त्यहाँका व्यापारीहरू निकै मर्कामा परेका छन्। भनेपछि यो एउटै निर्णयले धेरैलाई असर पारेको छ। सीमाका बासिन्दाहरूको दैनिक जीवन नै अस्तव्यस्त भएको छ, उता भारतीय व्यापारीहरूको व्यापार चौपट भएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा शताब्दीौंदेखि चलिआएको त्यो अनौपचारिक तर जीवन्त व्यापार प्रणाली नै आज खतरामा परेको छ। अब यो आर्थिक कुराबाट अलिकति माथि उठेर हेरौँ। यो निर्णयले दुई देशबीचको जुन गहिरो सम्बन्ध छ त्यसमा के असर पार्ला? यो सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यहाँ मुख्य कुरा के हो भने एकातिर नेपालको आफ्नो आर्थिक हित छ, आफ्नो देशलाई आत्मनिर्भर बनाउने लक्ष्य छ, तर अर्कोतिर भारतसँगको त्यो विशेष ऐतिहासिक र सांस्कृतिक सम्बन्ध छ। यस्तो अचानक लिएको निर्णयले त्यो सम्बन्धमा चिसोपना ल्याउने जोखिम बढेको छ। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ कि यो निर्णयले दुई देशबीचको कूटनीतिक र सांस्कृतिक सम्बन्धमा दीर्घकालीन रूपमा तितोपना ल्याउला त? अब यसको जवाफ त समयले नै दिनेछ।